नमस्कार, खोज पत्रकारिता केन्द्रको एक्सप्लेनर सिरिज मन्त्र लोकतन्त्रमा स्वागत छ। म किरण नेपाल। मुलुकका समसामयिक राजनीतिक, सामाजिक र सार्वजनिक सरोकारका विषयलाई तथ्य, सन्दर्भ, प्रमाण र विज्ञहरूको दृष्टिकोणसहित सरल रूपमा विश्लेषण गर्ने प्रयास हो मन्त्र लोकतन्त्र। लोकतन्त्र जसले नागरिकलाई सार्वभौम बनाउँछ, शासकलाई जवाफदेही र समाजलाई जीवन्त बनाउँछ। हामी यो एक्सप्लेनर सिरिजमा लोकतन्त्रका यिनै आधारभूत विषयलाई एक एक गर्दै बुझ्ने प्रयास गरिरहेका छौँ। अघिल्लो एपिसोडमा हामीले संघीयताको राजनीतिक यात्रा र त्यसको कार्यान्वयनको चुनौतीबारे चर्चा गरेका थियौँ। तर संघीयताको आधारभूत पक्ष राजनीतिक मात्र नभएर आर्थिक पनि हो। प्रदेशसँग अधिकार भए पनि त्यसलाई कार्यान्वयन गर्न आवश्यक स्रोत कहाँबाट आउँछ? स्थानीय सरकारले विकास निर्माण कसरी गर्छ? कुन कर कसले कति उठाउँछ? संघले प्रदेश र स्थानीय सरकारलाई किन अनुदान दिन्छ? र संघीयतामाथि बारम्बार उठ्ने प्रश्न, प्रदेशहरू वास्तवमै राज्यका लागि आर्थिक बोझ भएका हुन् त? आजको एपिसोडमा हामी यिनै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्छौँ। संविधानले संघ, प्रदेश र स्थानीय सरकारलाई फरक फरक जिम्मेवारी दिएको छ र ती जिम्मेवारी पूरा गर्न आवश्यक आर्थिक स्रोतको व्यवस्था पनि संविधानमै गरिएको छ। तर सबै प्रदेश र स्थानीय सरकारको आर्थिक क्षमता समान छैन। कतै उद्योगधन्दा बढी छन्, कतै व्यापार ज्यादा छ, कतै जलविद्युत वा अन्य प्राकृतिक स्रोतबाट हुने आम्दानी बढी छ भने केही प्रदेश र स्थानीय तहको आफ्नै राजस्व आम्दानी नै निकै कम छ। यदि प्रत्येक प्रदेश सरकार आफ्नो आन्तरिक स्रोतमा मात्र भर पर्ने हो भने नागरिकले पाउने सार्वजनिक सेवाको स्तर पनि ठाउँअनुसार फरक हुन जान्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका पूर्व अध्यक्ष बालानन्द पौडेल त्यही असमानतालाई सन्तुलनमा राख्ने व्यवस्थाको समष्टि नै वित्तीय संघीयता भएको बताउनुहुन्छ।
राज्य शक्तिको बाँडफाँड गरियो, तीन तहमा कामको बाँडफाँड गरियो, होइन त। त्यसैले त्यो कामको बाँडफाँड भनेको जिम्मेवारीको बाँडफाँड हो, त्यो कामको बाँडफाँड भनेको आर्थिक दायित्वको बाँडफाँड हो, है। त्यसैले संविधान निर्माताले के ठान्नु भने अब कामको जिम्मा दिएपछि यिनीहरूलाई कर उठाउने अधिकार, आर्थिक भनौँ न उपार्जन गर्ने अधिकार पनि दिनुपर्छ भनेर करका अधिकारहरू पनि दिइयो उनीहरूलाई। तर समस्या के थियो भन्दाखेरि ठ्याक्कै कामको जिम्मा दिए जति बराबरै हुने गरी आर्थिक अधिकार दिन सम्भव थिएन। जस्तो काठमाडौँमा घरबहाल कर भन्यो भने जति पनि उठ्छ होला, होइन, अब त्यो नामखा गाउँपालिकामा गएर के उठ्ने होला, होइन। त्यसैले यो विषमता, यो विविधता अझ हाम्रो नेपालमा त अझ बढी छ। त्यो जति काम दियो भनेर कामलाई पछ्याउँदै वित्तीय अधिकार त गएको छैन हो। त्यसैले त्यो मिसम्याच भएको कुरालाई मिलाउनुपर्छ भनेर के व्यवस्था गरियो भने अन्तर सरकार वित्तीय हस्तान्तरणको व्यवस्था गरियो। त्यो चारवटा अनुदानहरू छ नि, सङ्घले प्रदेश र स्थानीयमा पठाउने, प्रदेशले स्थानीयमा पठाउने, है। त्यो चारवटा अनुदान चाहिँ त्यो खर्चको बाँडफाँड र राजस्वको बाँडफाँडको बिचको अन्तरलाई मिलान गर्नको लागि गरिएको व्यवस्था हो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग चाहिँ त्यो ग्यापलाई मिलाउने, त्यो हस्तान्तरण, तिमीले यति हस्तान्तरण गर्नुपर्छ होइन भनेर भन्नलाई चाहिँ एउटा भनौँ न संवैधानिक आयोगको परिकल्पना गरियो। त्यसैले संविधानले के व्यवस्था गर्यो भने कामको बाँडफाँड गरेर उसले खर्चको जिम्मेवारीको बाँडफाँड गरिदियो, राजस्व उठाउने अधिकार पनि दियो। त्यो बराबर नहुने भावनाले उसलाई अन्तर सरकार वित्तीय हस्तान्तरणको व्यवस्था गर्यो। तेस्रो कुरा आइपुग्यो। र चौथो कुरा त्यतिले पनि पुगेन भने ऋण लिन सक्छ भनेर प्रदेशलाई पनि ऋण लिने अधिकार संविधानले दिन्छ, स्थानीय सरकारलाई पनि ऋण लिने अधिकार दिन्छ। त्यसैले ऋण कति उठाउने भनेर पनि भन्दैन, त्यो काम चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले भन्ने भनेर यति कामको बन्दोबस्त चाहिँ संविधानले गर्यो। यो सबै कुराको समष्टि नै वित्तीय संघीयता हो।
सरल भाषामा भन्नुपर्दा वित्तीय संघीयताको उद्देश्य तिनै तहका सरकारसँग बराबर पैसा हुनु होइन, बरु प्रत्येक तहले संविधानले दिएको जिम्मेवारी पूरा गर्न सक्ने आर्थिक हैसियत सुनिश्चित गर्नु हो। तर संविधानले जस्तो व्यवस्था गरे पनि व्यवहारमा प्रदेश सरकारहरू अझै किन सङ्घीय अनुदानमा निर्भर छन् त? बलियो प्रदेश सरकारको पक्षमा उभिँदै आएका राजनीतिज्ञहरूको भनाइ छ, संविधानले परिकल्पना गरेको वित्तीय संघीयता अझै पूर्ण रूपमा कार्यान्वयन भएको छैन। राष्ट्रिय सभा सदस्य रेणुचन्द वित्तीय संघीयता कार्यान्वयनको मुख्य अवरोध सङ्घीय सरकारको नियन्त्रणमुखी व्यवहार रहेको बताउनुहुन्छ।
वित्तीय संघीयता र प्रशासनिक संघीयता पूर्ण रूपमा लागू नै भएन।
अब प्रहरी छैन तल, अनि त्यसपछि गएर कर्मचारी छैन, अनि उसले ताक्नुपर्छ मुख सङ्घकै। अब यताबाट यति पैसा मैले तिमीलाई दिन्छु, त्यो पनि अब सशर्त अनुदान दिन्छ। मैले भनेको उसमा यो पैसा बाँड भने मात्रै हो क्या अहिले त सशर्त अनुदान दिँदाखेरि। अब बाँकी कर्मचारीको खर्च इधर उधर त्यो त सबै दिने कुरा भइ नै हाल्यो। आफ्नो प्रदेशको आवश्यकता अनुरूपको बजेट डेभलप गर्ने कुरामा त फेरि पनि त पुगेको छैन, पैसाहरू जे जति दिएको छ। त्यसैले मेरो बुझाइ के छ भने वित्तीय संघीयता र प्रशासनिक संघीयता पूर्ण रूपमा लागू नै भएन। त्यसैले पहिला जस्तै अधिकार केन्द्रले प्रत्यायोजित गर्थ्यो, त्यो 14 अञ्चल 75 जिल्ला त्यो 5 विकास क्षेत्र हुने बेलामा त्योभन्दा अलि बढी अधिकार प्रत्यायोजित चाहिँ गरेको होला, तर स्वायत्तता दिने कुरामा अहिले पनि पूर्ण रूपमा स्वायत्तता नदिन्जेलसम्म प्रदेशको समीक्षा गर्ने नैतिक अधिकार हुँदैन। जो ट्याक्सेस उठ्छ त्यसको ठुलो हिस्सा सङ्घले आफूमा राख्ने गरेको छ। किन राख्ने गरेको छ त्यसको उचित जवाब पहिला दिनु पर्यो सङ्घले, होइन भने बराबरीको हिस्सेदारी प्रदेशहरूको हो, त्यहाँ त्यो लालच गरे बिना त्यो पैसा पठाइदिनु पर्यो तल। यहाँ उहाँहरूले के गरिराख्नु भएको छ मैले त्यो पनि बुझिरहेको छैन। र ठुलो पैसा यहाँ राख्छ, ठुलो पैसा यहाँ राखिसकेपछि पनि यहीँ पनि केही गरेको भन्ने पनि त देखिँदैन। त्यो पैसा अपारदर्शी तरिकाले खर्च भइरहेको छ कि कहाँ खर्च भइरहेको छ त्यसको जवाब पनि उहाँहरूले दिनुपर्ने हुन्छ। त्यसैले वित्तीय संघीयता लागू गर्दाखेरि अहिले खरिद ऐनको केही संशोधन भइरहेको छ। त्यो खरिद ऐन चाहिँ प्रदेशलाई कुनै राइट छैन त्यसमा, त्यो खरिद ऐनमा हो। त्यस्तो ऐनहरूमा प्रदेशहरूलाई राइट दिल खोलेर दिइदिनु पर्यो, संविधान अनुरूप दिइदिनु पर्यो, त्यसमा कन्जुसाइ गर्नुपर्ने कुनै कारण छैन। अहिले त कहाँसम्मको खतरनाक कुरा भइरहेको छ भने डट पेन किन्नु पर्यो भने स्थानीय सरकारलाई र प्रदेशलाई, त्यसले चाहिँ त्यो डट पेनको लागि प्रधानमन्त्री कार्यालयमा चिठी लेख्नुपर्ने स्थिति बनाउन खोजिँदैछ। त्यो खराब कुरा हो।
वित्तीय संघीयताको अर्को महत्त्वपूर्ण पक्ष अन्तर सरकारी वित्तीय हस्तान्तरणको स्वरूप पनि हो। सङ्घले साझा मापदण्ड तय गर्न सक्छ, तर स्थानीय आवश्यकता सबैभन्दा राम्रोसँग प्रदेश र स्थानीय सरकारले नै बुझ्छन्। त्यसैले वित्तीय संघीयताको प्रभावकारिता केवल कति रकम हस्तान्तरण भयो भन्नेमा मात्र होइन, त्यो रकम कसरी र कति स्वतन्त्र रूपमा उपयोग गर्न सकिन्छ भन्नेमा पनि निर्भर गर्छ।
एउटा त राजस्व उठाउने अधिकारै गयो, ट्याक्स बेस नै ट्रान्सफर गरियो होइन, जस्तो मनोरञ्जन कर भनौँ, विज्ञापन कर भनौँ, मालपोत भनौँ होइन, यस्तो करहरू चाहिँ हामीले ट्याक्स बेस नै उनीहरूलाई ट्रान्सफर गर्ने, उनीहरूले नै त्यसको प्रशासन चलाउँछन्, आफै उठाउँछन् होइन। अब त्यो कति उठाए उठाएनन् होइन, जस्तो घरवाल करै भनौँ, त्यो अर्को पाटो भयो है। त्यसैले त्यो हिसाबले एकदमै विषमता छ कर उठाउने क्षमतामा है। अर्को प्राकृतिक स्रोतको रोयल्टी पनि हामीले बाँडफाँड गर्ने व्यवस्था गऱ्यौँ, अनि मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनमा लाग्ने अन्तशुल्क होइन, त्यो पनि हामीले केन्द्रमा उठाएर, सङ्घमा उठाएर बाँडफाँड गर्ने व्यवस्था गऱ्यौँ होइन। अब त्यो बाँडफाँड गर्दाखेरि चाहिँ उनीहरूको राजस्व उठाउन सक्ने क्षमतादेखि लिएर उनीहरूको खर्चको आवश्यकता होइन, अघि नै हामीले भनौँ नि त्यो वित्तीय अन्तर भनेकै त्यही हो, उसलाई खर्चको जिम्मेवारी कति दिएको छ, राजस्व क्षमता कति दिएको छ, त्यो बिचको अन्तर चाहिँ वित्तीय अन्तर हो। त्यो वित्तीय अन्तरलाई पुरा गर्ने जुन समानीकरण अनुदान, राजस्व बाँडफाँडहरूको व्यवस्था हामीले संविधानमै गऱ्यौँ, त्यो मार्फत चाहिँ ग्याप फुलफिल गर्ने कोसिस चाहिँ भएको छ। र अहिले पनि हामीले क्याटेगोरिकल्ली भन्न नसक्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यो सेवाको मानकहरू, त्यो विकासको मानक होइन, न्यूनतम मेरो हरेक पालिका चाहिँ यो लेभलमा हुन्छ भन्ने कुराको एउटा स्ट्यान्डर्ड डिफाइन गरेपछि त्योभन्दा कति तल छ, त्यो तल भएकोलाई चाहिँ टोटल्ली इक्वलाइज गर्ने हिसाबले रिसोर्सलाई अब फोकस गरेर पठाउनु पर्ने हो नि, त्यसले त्यो डिफाइन गर्न सङ्घले त्यहाँनिर चाहिँ विशेष ध्यान दिनुपर्ने छ। त्यो पार्टमा चाहिँ त्यो स्ट्यान्डर्ड, त्यो मानक चाहिँ तोकेर त्यो एउटा त्यो काम गर्यो भने अझ बढी साइन्टिफिक हिसाबले चाहिँ यसलाई गर्न सकिन्छ।
पछिल्लो समय संघीयतामाथिको बहसमा सबैभन्दा धेरै दोहोरिने आरोप हो प्रदेश सरकार धेरै खर्चिला भए। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले त खर्च कम गर्न प्रदेशसभा नै खारेज गर्नुपर्ने सम्मको बहस अगाडि सारेको छ। के यो बहस तथ्यमा आधारित छ त? यसको जवाब सार्वजनिक खर्चका तथ्याङ्कले दिन्छन्। प्रदेश सरकारहरू पनि सार्वजनिक खर्च गर्ने एउटा तह हुन्। उनीहरूको खर्चलाई सङ्घ र स्थानीय सरकारसँग तुलना गर्दा फरक तस्बिर देखिन्छ।
हिमाल खबरका पत्रकार रमेश कुमारले हालै गरेको सार्वजनिक खर्चको संरचनामाथिको रिपोर्टिङले प्रदेशमाथि लाग्ने यस्ता आरोपहरूलाई गलत साबित गरिदिएको छ।
मानिसहरूले हेर्दा प्रदेशमा चाहिँ मन्त्रालयहरूको सङ्ख्या धेरै, प्रदेश सरकार बन्ने र भत्किने क्रम धेरै, त्यसपछि सांसदहरूको सङ्ख्या धेरै देखिकन हाम्रो समग्र यो वित्तीय भार सरकारहरूलाई जसरी परिरहेको छ त्यसको केन्द्रमा चाहिँ प्रदेश छ र प्रदेश सभालाई खारेज गर्ने भयो भने अथवा प्रदेश संरचना खारेज गर्ने हो भने हाम्रो यो वित्तीय भार चाहिँ घट्छ भन्ने मानिसहरूको अनुमान जस्तो देखिन्छ। तर खासमा सङ्घीयता खर्चिलो प्रणाली अवश्य हो। हाम्रो सङ्घीय अभ्यासमा गइसकेपछि सरकारको खर्च बढेको छ। झन्डै एक दशक अगाडि चाहिँ हाम्रो सार्वजनिक ऋण करिब 6 खर्बको हाराहारी थियो, अहिले चाहिँ नि झन्डै 4.75 गुणा अथवा 5 गुणा 30 खर्ब हाराहारी जति पुगिसकेको छ। यसमा विभिन्न कारणहरू छन्, भूकम्प पछिको पुनर्निर्माण हो र सङ्घीयता पनि एउटा कारण हो। तर यसको अर्थ यो होइन कि प्रदेशले गर्दा त्यो सबै भार चाहिँ नि बढेको हो। प्रदेशले खर्च गरेका छन् तर त्यो सङ्घ र स्थानीय तहको तुलनामा निकै थोरै हो। खास गरी प्रशासनिक खर्च र जो चालु खर्च, नियमित प्रकृतिका खर्च पनि कम छ र समग्र प्रदेशले गर्ने खर्च पनि कम छ। त्यसलाई तथ्याङ्कमै भनौँ, जस्तो आर्थिक वर्ष 81-82 मा प्रदेश सातैवटा प्रदेश सरकारले 1 खर्ब 98 अर्ब रुपियाँ खर्च गरेका छन्। त्यो चाहिँ चालु खर्च, त्यसपछि गएर वित्तीय व्यवस्था अथवा पुँजीगत खर्च सबैको एकमुष्ट गरिकन, जुन चाहिँ सङ्घको उक्त वर्षको खर्चको करिब 13% जति मात्रै हो र स्थानीय तहहरूले गरेको खर्चको आधाभन्दा पनि कम हो। भन्नुको मतलब के छ भनेदेखि यो जति वित्तीय भारहरू जति सङ्घीय प्रणाली अभ्यासपछि चाहिँ नि खर्च बढेको छ त्यसको केन्द्रमा प्रदेशभन्दा पनि सङ्घ आफैले गर्ने खर्च र स्थानीय तह मार्फत जुन हुने गरेको ठुलो खर्च छ 753, त्यो कारणले गर्दा चाहिँ बढी खर्च बढिरहेको जस्तो लाग्छ।
प्रदेशहरू मुख्य आर्थिक भार होइनन् भन्ने निष्कर्ष निस्कदा निस्कदै पनि उनीहरूले आफ्ना सबै जिम्मेवारी पूरा गरिसके भन्ने अर्थ चाहिँ दिँदैन। सङ्घबाट अधिकार र स्रोतको अपेक्षा गर्ने मात्र होइन, संविधानले दिएको अधिकारको प्रभावकारी उपयोग गर्दै आफ्नै आर्थिक सम्भावनालाई पनि विस्तार गर्नुपर्ने दायित्व प्रदेश सरकारहरूकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुरेन्द्र चौधरीका अनुसार प्रदेशहरूले आफ्नै आर्थिक सम्भावनाको खोजीमा पनि ध्यान दिनुपर्छ।
प्रदेशले खास गरिकन एउटा दिमागबाट के हटाउनु पर्यो भने हामीसँग पैसा भयो भने, बजेट भयो भने मात्रै हामी काम गर्न सक्छौँ। उहाँहरूले त खालि त्यो केन्द्र सरकारको मन्त्रालय, भौतिक मन्त्रालयले यति रोड बनाउँदाखेरि यति अरब रुपियाँ छ, यति खरब रुपियाँ छ, यति ठेक्का लगायो, हो त्यस्तो काम गरेपछि मात्रै सरकार भन्ने जुन महसुस छ नि, उहाँहरू त्यो चेतनामै आउन सक्नु भएको छैन क्या, होइन? त्यो अब संहिताको मर्मै बुझेको जस्तो लाग्दैन कि मलाई। ठेक्कापट्टा गर्ने अधिकार हुनु मात्रै हो संहिता। उहाँ त खालि के हेरिराख्नु भएको छ भने सरकार हो, सरकारसँग त अरबौँ खरबौँ रुपियाँ हुनुपर्छ अनि मात्रै सरकार भयो जस्तो लाग्छ। त्यो त गलत हो। नेपालको संहिताको 3 पिलर अफ फेडरलिजमको अवधारणा पहिला बुझ्नु पऱ्यो कि स्थानीय सरकार र प्रदेश सरकारहरूको आफ्नो सुशासनको कुरा अभ्यास गर्छन्, होइन? त्यहाँ शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा र केन्द्रको सरकार यसरी गभर्न हुनु पऱ्यो कि सातै प्रदेशहरूले केन्द्र भनेको सबै सातै प्रदेशको साझा सरकार हो भन्ने महसुस गर्ने त्यो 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 अवधारणाले आएको नि त अहिलेको हाम्रो फेडरलिजम। अनि त्यसलाई पहिला बुझ्नु पऱ्यो, आत्मसात गर्नु पऱ्यो, केन्द्रले पनि गर्नु पऱ्यो क्या।
यो एउटा भाष्य छ, यो पछिल्लो समय एकदमै धेरै चलेको छ कि प्रदेश संरचना खर्चिलो भयो भनेर। तपाईँ विश्वास गर्नुहुन्छ त्यसमा?
गर्दैन, कसरी खर्चिलो हुन्छ त्यो? यो जोड्ने हो भने पञ्चायतकालमा होइन राजपरिवारको सदस्यहरूको जति खर्च हुन्थ्यो त्यसभन्दा आधा खर्च मात्रै होला,
प्रदेश सञ्चालन।
होइन? त्यो परिवार पाल्नलाई सेक्युरिटीदेखि लिएर होइन नोकर चाकर उनीहरूको मासिक तलब सबै जोड्ने हो भने त्यसरी हेर्ने नै होइन। जब सर्भिस डेलिभरीको कुरामा जब पब्लिकका पुर्याउने हामी रिच आउट गर्ने र उनीहरूलाई अधिकार सम्पन्न बनाउने जब टार्गेट राख्छौँ भने त्यो खर्चिलो भन्ने स्रोतसँग त्यो हुँदैन त्यो।
संघीयताको सफलताका लागि दुईवटा कुरा सँगसँगै अघि बढ्नुपर्छ। सङ्घले संविधान अनुसारको अधिकार र स्रोतहरू हस्तान्तरण गर्नुपर्छ र प्रदेशहरूले पनि उपलब्ध अधिकारको अधिकतम उपयोग गर्दै आफ्नै आर्थिक आधार विस्तार गर्न सक्नुपर्छ। त्यसैले वित्तीय संघीयताको बहस केवल खर्चको आकार वा आर्थिक भारको प्रश्नमा मात्र सीमित छैन। वास्तविक प्रश्न त संविधानले परिकल्पना गरेको आर्थिक अधिकार, जिम्मेवारी र जवाफदेहिताको प्रणाली कति प्रभावकारी रूपमा कार्यान्वयन हुन सक्यो भन्ने हो। वित्तीय संघीयताको सफलता कुनै एउटा सरकारको मात्र जिम्मेवारी होइन। तिनै तहका सरकारबीचको विश्वास, समन्वय र जवाफदेहितामा यसको सफलता निर्भर गर्छ। नेपालमा संघीयताको 10 वर्षको अभ्यासले उपलब्धि पनि देखाएको छ र अपुरा कामहरू पनि देखाएको छ। अबको चुनौती संघीयताको सिद्धान्तमाथि बहस गर्नु मात्र होइन, संविधानले परिकल्पना गरेको वित्तीय संघीयतालाई व्यवहारमा प्रभावकारी बनाउनु पनि हो। मन्त्र लोकतन्त्रको आजको एपिसोड यति नै। फेरि भेटौँला। नमस्कार।